दर्शकबिन नमस्कार। आज मिति 2081 असोज 8 गते मंगलबार, महालक्ष्मी व्रत समाप्ति, सप्तमी श्राद्ध। अब लागौं मुख्य मुख्य समाचारतर्फ। हार्वर्ड विश्वविद्यालयमा सम्बोधन गर्न लागेका प्रधानमन्त्रीलाई सुमनाको प्रश्न, कुन नैतिकताले युवालाई देश फर्कन भन्नुहुन्छ? छेडखानी तरिकाले संविधान संशोधन भए देश सम्हाल्न सकिँदैन प्रचण्ड, आत्तिएका छन् रवि लामिछाने। छविको बयान मंगलबारदेखि भने भागेर जाने भएको भए पहिले नै जान सक्थे। सीके राउत दम्पतिले किन दिए एक अर्का विरुद्ध उजुरी? त्रिवी मानविकी तथा सामाजिक शास्त्र संकायको डिनका लागि 5 जनाको अल्पसूची सार्वजनिक। धौलागिरी आरोहणका लागि 14 जनालाई अनुमति। शून्य होम डेलिभरी अभियानमा माछापुच्छ्रे गाउँपालिका। गर्मीका कारण वीरगञ्जका विद्यालय 2 दिन बन्द गरिने। गुल्मीमा सुक्खा पहिरोमा एक महिला बेपत्ता र अन्तिम समाचार रहनेछ, डेंगूका बिरामीले भरिन थाल्यो टेकु अस्पताल। अब समाचार विस्तारमा। पूर्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले अमेरिकामा रहेका नेपाली विद्यार्थीहरूलाई एउटा अनुरोध गरेकी छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई एउटा प्रश्न सोधिदिन उनले अनुरोध गरेकी हुन्। प्रधानमन्त्री ओलीले 27 सेप्टेम्बरमा हार्वर्ड विश्वविद्यालयमा सम्बोधन गर्ने कार्यक्रम छ। उक्त कार्यक्रममा सहभागी हुने विद्यार्थीहरूलाई एउटा प्रश्न सोध्न सुमनाले आग्रह गरेकी हुन्। सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेख्दै उनले भनेकी छन्, नेपाल फर्केर आएका युवालाई तुच्छ व्यवहार गर्ने, देशलाई पुरुषको मात्र हो, महिलाको त माइत हो भन्ने व्यक्तिले कुन नैतिक धरातलले देश फर्कन भन्ने हो? नेपाल महिलाको मात्रै हो भन्ने व्यक्तिलाई कुन नैतिकताले युवाहरूलाई स्वदेश फर्किनुहुन्छ भनेर आग्रह गर्ने बारे प्रश्न सोध्न उनले आग्रह गरेकी हुन्। शिक्षा मन्त्री भएको बेला ओलीले श्रेष्ठलाई विदेशी नागरिक भएको र नेपाल माइत मात्रै भएको भनेका थिए। त्यस यता ओली र श्रेष्ठबीच वाकयुद्ध चल्दै आएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छेडखानी तरिकाले संविधान संशोधन गर्न खोजिए देश सम्हाल्नै नसक्ने स्थितिमा पुग्ने बताएका छन्। राजधानीमा सोमबार भएको एक कार्यक्रममा बोल्दै उनले विचार नपुर्याई यस्ता गल्ती नगर्न काङ्ग्रेस र एमाले नेताहरूलाई आग्रह गरे। संविधान संशोधनको विषयमा अलिकति पनि छेडखानीबाट गर्यौं भने पान्डोराको बक्स खोले जस्तै हुन्छ, देश सम्हाल्नै नसक्ने खतरा हुन सक्छ। हामी सबैले ध्यान दिनुपर्ने कुरा यो छ कि सचेत गराउँदै उनले भने, जनताले पाएको अधिकार खोसियो भने त्यसले ठूलो अराजकता जन्माउँछ। नेपालमा सम्हाल्न सक्ने हुन्छ भन्ने लाग्दैन। अराजकता फैलाउने गरी संविधान संशोधन नगरिदिनुहोस् भन्न चाहन्छु। उनले दोस्रो संविधान सभाबाट पनि संविधान सजिलै बन्न नदिन धेरै शक्तिहरूले चलखेल गरेको स्मरण गरे। त्यसबेला शान्ति र संविधानका निम्ति प्रमुख भूमिका खेल्ने मध्ये आफू एक भएको उनले दावी गरे। आफू जीवितै हुँदा संविधान नबन्ला कि भनेर धेरै चिन्तित भएको उनले सुनाएका छन्। यस्तै अहिलेको निर्वाचन प्रणालीले भ्रष्टाचारलाई संस्थागत गर्न मद्दत पुर्याउने भएकाले संशोधन गर्नुपर्ने बताएका छन्। जोसँग पैसा छैन उसले चुनाव लड्नै नसक्ने स्थिति जुन बनेको छ, करोडौं खर्च गरेर राजनीतिक स्थायित्वतर्फ लैजान्छ त निर्वाचन जितेपछि मन्त्री हुने टार्गेट हुन्छ, त्यसपछि चुनावमा लिएको ऋण तथा खर्च उठाउने नै प्रमुख उद्देश्य हुन्छ। त्यसैले संविधान संशोधन गर्दा यस्ता विषयमा ध्यान दिनुपर्छ उनले भने। यसैगरी अहिलेको संविधानले बहुदलीय प्रतिस्पर्धालाई अङ्गीकार गरेकाले नेपालको सन्दर्भमा दुई दलीय प्रणाली ठिक नभएको स्पष्ट पारे। साथै संविधानमा राखिएको धर्मनिरपेक्षतालाई हटाउन खोजिए ठूलो समस्या आउनेतर्फ उनले सचेत गराए। गोर्खा मिडिया नेटवर्क मार्फत सहकारीको बचत रकम अपचलनको आरोपमा पूर्व डीआईजी छविलाल जोशी पक्राउ पर्नुको ठूलो असर राष्ट्रिय स्वतन्त्र पार्टी रासुपामा देखिएको छ। आइतबार काठमाडौँको शङ्खमूल क्षेत्रबाट जोशी पक्राउ परेपछि रासुपाका सभापति रवि लामिछाने सहित पार्टी पङ्क्ति आत्तिएको घटनाक्रमहरूबाट बुझ्न सकिन्छ। जोशी पक्राउ पर्नसाथ रासुपाका नेताहरू आन्तरिक छलफलमा जुटेका छन्। उपलब्ध नेताहरूको बैठक नै बसेर रवि लामिछाने पक्राउ पर्न सक्ने बारे छलफल गरेका थिए। स्रोतका अनुसार रवि लामिछानेलाई पक्राउ गर्नकै निम्ति छविलाललाई समातिएको निष्कर्ष बैठकले निकाल्यो। छविलाल जोशी समातेर बयान लिएपछि त्यही बयान लिन रवि लामिछाने पक्राउ पर्ने आधार बन्छ। सरकारले यही षड्यन्त्र अन्तर्गत छविलाल समातेका हुन् भन्ने निष्कर्ष हो रासोपाको स्रोतले भन्यो। लगत्तै रासोपाले निर्णय लियो, रवि लामिछाने पक्राउ परे प्रतिवाद गर्ने। प्रतिवाद गर्नकै निम्ति राजधानीमा रहेका नेता कार्यकर्तालाई आइतबार नै केन्द्रीय कार्यालय बोलाइएको थियो। स्रोतका अनुसार आइतबार रविलाई कुनै हालतमा पक्राउ गर्न नदिने तयारी थियो। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता रहेका डीआईजी दानबहादुर कार्की भने यसबारे कुनै प्रक्रिया अगाडि नबढेको बताउँछन्।
पहिलो कुरा त औपचारिक रूपमा हामी कहाँ प्रतिवेदन आइसकेको छैन। प्रतिवेदन आएपछि अध्ययन गरेर अनुसन्धानको क्रममा केही खुलेमा प्रक्रिया अघि बढ्ने हो, डीआईजी कार्की भन्छन्। तर गोर्खा मिडिया नेटवर्क मार्फत सहकारी बचत रकम अपचलनमा गीतेन्द्र बहादुर जीवी राई, छविलाल जोशी र कुमार रम्तेलसँगै रवि लामिछाने पनि संलग्न रहेको संसदीय समितिले प्रतिवेदन तयार पारेकाले उनी उच्च निगरानीमा छन्। दुई पटक गृहमन्त्री बनिसकेका रवि पनि सहकारी अपचलनको मुद्दाबारे सकेसम्म जानकारी लिएरै बसेका छन्। आइतबार पनि प्रहरी स्रोत र सत्तारूढ नेताहरूसँग लगातार संवाद गरिरहेका थिए, तर उनी ढुक्क हुन सकेनन्। आइतबार रातिसम्म केन्द्रीय कार्यालयमा नेताहरूसँग बसे, कार्यकर्ता बोलाएर सम्बोधन गरे। सम्बोधनका क्रममा रविले आफू पक्राउ पर्न सक्ने संकेत मात्र दिएनन्, प्रतिवादमा उत्रन कार्यकर्तालाई आह्वान पनि गरेका छन्। काठमाडौँको शङ्खमूलबाट पक्राउ परेर पोखरा पुर्याइएका पूर्व डीआईजी छविलाल जोशीको सहकारी ठगी मुद्दामा मंगलबारदेखि मात्र बयान सुरु हुने भएको छ। सरकारी वकिलको कार्यालय कास्कीले उनीसँग मंगलबारदेखि बयान लिने भएको हो। जोशीले सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडिया मार्फत अपचलन गरेको आरोप छ। सरकारी वकिल समक्ष प्रहरीले बयान लिने अवस्था छ। अर्को म्याद थप लिने बेलासम्म बयान लिएर जानुपर्छ। प्रहरी र सरकारी वकिलको फुर्सदमा बयान लिइन्छ। कास्कीका सहायक जिल्ला न्यायाधिवक्ता विपिनराज तिवारीले भने, पक्राउ पुर्ची जारी गर्दा लागेको आरोपकै आधारमा बयान चलाउने हो। मुद्दा हेर्दै जाँदा अरू विषय पनि आकर्षित हुन सक्छ। अनुसन्धानको आवश्यकता अनुसार म्याद थप हुने उनले बताए। जोशीले सोमबार जिल्ला अदालतमा हाजिर गर्दा बाहिरै बसेर मुद्दा लड्न पाउनुपर्ने माग राखेका थिए। मलाई जरुरी पक्राउ पुर्जी जारी गरेर ल्याइयो, त्यो जरुरी थिएन। भागेर जाने भएको भए पहिले जान सक्थे। उनले भनेका छन्, म बाहिरै रहेर पनि अनुसन्धानलाई असर पर्दैन। मेरो पासपोर्ट अदालतले राखे हुन्छ, नभए तारिखमा रहेर मुद्दा लड्न पाऊँ। प्रतिनिधि सभामा गठन भएको संसदीय छानबिन समितिको प्रतिवेदन सरकार मातहतमा आएपछि मुद्दा चलाउनुपर्ने मान्छेलाई सरकारले नियन्त्रणमा लिएको हो। जोशीले आफू व्यक्तिगत रूपमा दोषी नभएको दावी गरेका छन्। व्यक्तिगत रूपमा दोषी छैन, सूर्यदर्शनको विवाद हुनुभन्दा पहिले नै म त्यहाँबाट बाहिरिएको छु। अदालतमा उनले भनेका थिए, मैले पैसा चलाएको पनि छैन। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत र उनकी पत्नी सोनी सिन्दुरानीले शान्ति सुरक्षामा खतरा भएको भन्दै एक अर्का विरुद्ध प्रहरी समक्ष निवेदन दिएका छन्। जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख एसएसपी शेखर खनालका अनुसार राउतले प्रहरी प्रभाग इमाडोल र उनकी पत्नीले प्रहरी वृत्त 7 दोबाटोमा निवेदन दिएका हुन्। 7 दोबाटो प्रहरीका एक अधिकृतका अनुसार राउतले इमाडोलमा श्रीमती विरुद्ध शान्ति सुरक्षा माग गर्दै निवेदन दिएको केही दिनपछि गत शुक्रबार उनी विरुद्ध पनि रातनीले उजुरी दिएकी हुन्। प्रहरीका अनुसार राउतले आफ्नो निवेदनमा श्रीमतीका कारण बस्न सक्ने स्थिति नभएको विवरण निवेदनमा लेखेका छन्। कहिले आत्महत्या गर्छु भन्ने, कहिले तोडफोड गर्छ, उनको निवेदनमा भएको बेहोरा उल्लेख गर्दै प्रहरी स्रोतले भन्यो, दुवैजनाले ठाडो निवेदन दिएको स्रोतको भनाइ छ। पत्नी रानीले दिएको निवेदनमा भने श्रीमान सीके राउतले सम्बन्ध विच्छेद गर्न दबाब दिएको भन्दै नगरे जे पनि गर्न सक्छु भन्दै धम्की दिने गरेको उल्लेख गरेकी छन्। मेरो पहुँच माथिको निकाय सरकारसम्म छ, म चाहेको खण्डमा जे पनि गर्न सक्छु, तिमी मसँग नबस, हाँडेगाउँको घरमा जाऊ भनी दबाब दिँदै ज्यान सम्बन्धी धाक धम्की दिएको हुँदा असुरक्षित महसुस गरेको छु, उनले भनेकी छिन्। प्रहरीका अनुसार राउतले श्रीमतीसँग सम्बन्ध विच्छेदका लागि ललितपुर अदालतमा निवेदन दिइसकेका छन्। दुवै पक्षले निवेदन दिएपछि छलफल गराइदिनु पर्यो नभनेको जिल्ला प्रहरी परिसर ललितपुरका अधिकृत बताउँछन्। त्यही भएर उहाँहरूको हकमा थप केही गरेका छैनौँ, सम्बन्ध विच्छेद गराउने प्रहरीले पनि होइन, एक अधिकृतले भने उहाँहरू आउनुभयो, हामीले बरु छलफल गरेर मिलाउने हो। अहिले राउत र उनकी पत्नी इमाडोल स्थित एउटै घरमा बस्दै आएका छन्। दुवैको निवेदनमाथि अहिले अध्ययन मात्र भएको प्रहरी अधिकृतहरूको भनाइ छ। त्रिभुवन विश्वविद्यालय मानविकी तथा सामाजिक शास्त्र संकायको डिनका लागि 5 जनाको नाम अल्पसूचीमा परेका छन्। डिन छनौट समितिले आवेदन दिएका 8 जना मध्ये 5 जनाको नाम सर्ट लिस्टमा परेको हो। सर्ट लिस्टमा परेका उम्मेद्वारहरूलाई आज असोज 8 गते प्रस्तुति र अन्तर्वार्ताका लागि बोलाइएको छ। सर्ट लिस्टमा परेकाहरूलाई प्राध्यापक डाक्टर ताराप्रसाद भूषाल, प्राध्यापक डाक्टर दुबिनन्द ढकाल, प्राध्यापक डाक्टर ध्रुवबहादुर कार्की, प्राध्यापक डाक्टर रामकृष्ण तिवारी र प्राध्यापक डाक्टर सञ्जय आचार्यको नाम सर्ट लिस्टमा परेको हो। त्रिवी सावधिक पदमा नियुक्तिका आधार र मापदण्ड सम्बन्धी विनियम 2081 बमोजिम डिन पदका लागि आवेदन आह्वान गरिएको थियो, जसमा प्राध्यापक डाक्टर दुबिनन्द ढकाल, प्राध्यापक डाक्टर रमेश कुमार श्रेष्ठ, प्राध्यापक डाक्टर रामकृष्ण तिवारी, प्राध्यापक डाक्टर ताराप्रसाद भूषाल र प्राध्यापक डाक्टर सञ्जय आचार्य र कृष्णराज आचार्य, डाक्टर तुलसी प्रसाद गौतम र प्राध्यापक डाक्टर ध्रुवबहादुर कार्कीले आवेदन दिएका थिए। त्यस्तै चिकित्सा शास्त्र अध्ययन संस्थानको डिन पदका लागि 13 जनाको आवेदन परेको छ। त्यस्तै इन्जिनियरिङ अध्ययन संस्थानका डिनका लागि 11 जना, कृषि र पशु विज्ञान अध्ययन संस्थाको डिनका लागि 5 जना, वन विज्ञान अध्ययन संस्थानको डिनका लागि 8 जना, विज्ञान तथा प्रविधि अध्ययन संस्थानका डिनका लागि 12 जनाको आवेदन परेको छ। त्यस्तै व्यवस्थापन संकायको डिनका लागि 6 जना, शिक्षाशास्त्र संकाय डिनका लागि 8 जनाको आवेदन परेको छ। शिक्षा विकास तथा अनुसन्धान केन्द्र सरिटको कार्यकारी निर्देशक पदका लागि 8 जना, योजना निर्देशनालयको निर्देशक पदका लागि 8 जनाको आवेदन परेको त्रिवीले जनाएको छ। यस वर्षको शरदयाममा म्याग्दी स्थित धवलागिरी हिमाल आरोहणका लागि 14 जनाले अनुमति लिएका छन्। विश्वको सातौं अग्लो धवलागिरी हिमाल म्याग्दीको धवलागिरी गाउँपालिका 4 मा पर्दछ। एउटा समूहका 14 जना पुरुष पर्वतारोहीले धवलागिरी हिमाल अवतरणका लागि अनुमति लिएका पर्यटन विभागले जनाएको छ। विभागका अनुसार धवलागिरी हिमाल आरोहणको अनुमति लिएकाबाट 16,89,030 सलामी दस्तुर शुल्क प्राप्त भएको छ। गत वसन्तयाममा 3 समूहका 22 पुरुष र 8 जना महिलाले धवलागिरी हिमाल आरोहण गर्ने अनुमति लिएका थिए। सो बापत 71,70,750 शुल्क सङ्कलन भएको विभागले जनाएको छ। आरोहण सम्बन्धी लिएका आरोही, शेर्पा, पथप्रदर्शक, भरिया र सहयोगी आधार शिविर आउने तयारी गरेका इटली आधार शिविरका होटल व्यवसायी समेत रहेका धवलागिरी गाउँपालिका 4 का वडा सदस्य हरिप्रसाद तिलिजाले बताए। पर्यटन विभागको पछिल्लो विवरण अनुसार चालु यामका लागि नेपालका 10 हिमाल आरोहणका लागि 54 देशका 88 महिला र 274 जना पुरुषले अनुमति लिएका छन्। उनीहरूबाट 4,52,45,848 आरोहण शुल्क प्राप्त भएको छ। शरदमा सगरमाथा बाहेक 8000 मिटर अग्ला हिमाल आरोहण गर्न चाहने विदेशीले सलामी दस्तुर प्रति आरोही $900 तिर्नुपर्ने प्रावधान रहेको विभागले जनाएको छ। अन्य साना हिमालका लागि न्यूनतम 125 देखि अधिकतम 400 सम्म सलामी दस्तुर तिर्नुपर्ने व्यवस्था छ। माछापुच्छ्रे गाउँपालिकाले सुरक्षित प्रसुतिका लागि स्वास्थ्य संस्थामा जान प्रोत्साहित गर्दै शून्य होम डेलिभरी अभियान सञ्चालन गरेको छ। पालिकाले गर्भवतीको स्वास्थ्यमा हुन सक्ने जोखिमलाई न्यून गर्न घरमा हुने सुत्केरीलाई शून्यमा झार्ने गरी 9वटा वडामा उक्त अभियान सञ्चालन गरेको हो। गाउँपालिकाका उपाध्यक्ष सीता अधिकारीले गर्भवतीको नियमित स्वास्थ्य परीक्षणका साथै स्वास्थ्य अभिमुखीकरण र सचेतना कार्यक्रम सञ्चालन गरिएको जानकारी दिए। उनका अनुसार आर्थिक वर्ष 2079-80 मा 13 र गत आर्थिक वर्षमा 4 जना मात्रै घरमा सुत्केरी भएका छन्। गाउँपालिकाले स्वास्थ्य संस्थामा सुत्केरीको आकर्षण बढाउने उद्देश्यले सुत्केरी चुलो जनचेतना अभिवृद्धि सहित विभिन्न अभिमुखीकरण सम्बन्धी कार्यक्रम सञ्चालन गरिरहेको उपाध्यक्ष अधिकारीले बताए। शून्य होम डेलिभरी पालिका घोषणाको तयारी सुरु गरिसकेका छौँ। सबै ओडाहरूमा गर्भवतीको संख्या दर्ता गरेर उपाध्यक्षसँग गर्भवती सुरक्षा कार्यक्रमका बारेमा जानकारी दिइरहेका छौँ। उनले भने, सुत्केरीका लागि अनिवार्य स्वास्थ्य संस्थामा जानुपर्दछ भन्ने सन्देश प्रवाह गरेका छौँ। गर्भवती सुरक्षा, पोषण, आमा र शिशुको स्वास्थ्य तथा गर्भावस्थामा देखा पर्ने खतराका चिन्ह, यसको व्यवस्थापन, सुत्केरी स्याहार, सुत्केरी चुलो, सुत्केरीलाई यातायात सुविधा, पालिकामा सञ्चालित बर्दिङ सेन्टर लगायत विषयका बारेमा सबै वडाका गर्भवतीलाई जानकारी गराउन अभिमुखीकरण सुरु गरिएको उपाध्यक्ष अधिकारीले बताए। उनका अनुसार पालिकाले 2 वर्षदेखि सुत्केरी चुलो कार्यक्रम सञ्चालन गरिरहेको छ। अत्यधिक गर्मीका कारण वीरगञ्ज महानगरभित्रका विद्यालय 2 दिन बन्द गरिने भएको छ। वीरगञ्ज महानगर वरिपरि क्षेत्रको तापक्रम अत्यधिक बढेर पठनपाठन कार्य प्रभावित भएसँगै विद्यालय बन्द गर्न लागि हो। वीरगञ्ज महानगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत अरविन्दलाल कर्णले बढ्दो गर्मीका कारणबाट विद्यार्थीको स्वास्थ्यमा परेको प्रतिकूल प्रभावलाई मध्यनजर गर्दै असोज 8 र 9 गते पठनपाठन कार्य स्थगित गर्न लागि जानकारी दिए। अत्यधिक गर्मीको कारणले पठनपाठन गराउँदा धेरै ठाउँबाट गुनासो आएकाले पनि 2 दिनको लागि स्थगित गर्न लागेका हौँ। उनले भने, पठनपाठन बन्द भए पनि विद्यालयको प्रशासनिक कार्य भने सञ्चालन रहनेछ। महानगरले सम्बन्धित विद्यालयहरूलाई आवश्यक गृहकार्य दिएर घरमै अध्ययन गर्ने वातावरण मिलाउन पनि अनुरोध गरेको छ। महानगरले यसअघि पनि गर्मी बढेको भन्दै गत जेठ 16 देखि 18 गतेसम्म 3 दिन विद्यालयको पठनपाठन कार्य स्थगित गरेको थियो। महानगरभित्र सामुदायिकतर्फ 52वटा र निजीतर्फ 138 विद्यालय रहेका छन्। गुल्मीमा सुक्खा पहिरोमा परेर गोरु चराउन गएकी महिला बेपत्ता भएका छन्। जिल्लाको मालिका गाउँपालिका 2 सिमले निवासी 69 वर्षकी टनी पुन बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक डीएसपी शङ्कर पोखरेलले बताएका छन्। पुन जुल्से स्थित मनोकामना सामुदायिक वनमा गोरु चराउन गएकी थिइन्। सामुदायिक वनको 600 मिटर माथिबाट ठूलो सुक्खा पहिरो आएको थियो। उनी सोही पहिरोमा पुरिएको आशंकामा प्रहरीले खोजी गरिरहेको छ। प्रहरीले दुईवटा गोरु मृत अवस्थामा फेला पारेको छ। र अन्तिम समाचार रहनेछ। पछिल्लो एक हप्तादेखि शुक्रराज ट्रपिकल तथा सौर्य रोग अस्पताल टेकुमा डेंगूका बिरामीको चाप बढ्दो छ। आइतबार मात्रै आकस्मिक कक्षमा 17 जना डेंगूका बिरामी भर्ना भए। हिजो बेलुका आकस्मिक कक्षको सबै बेड भरियो। प्यासेजमा राखेर उपचार गर्नुपर्यो, आकस्मिक कक्षका इन्चार्ज भालेश्वर यादवले बताएका छन्। पछिल्लो 10 दिन यता डेंगू संक्रमितको संख्या ह्वात्तै बढेको छ। टेकु अस्पतालको तथ्याङ्क अनुसार असोज 1 गते 11 जना, 2 गते 3 जना, 3 गते 23 जना, 4 गते 28 जना, 5 गते 19 र 6 गते 17 जना आकस्मिक कक्षमा भर्ना भए, जबकि साउन 11 र भदौ महिनाभरि 53 जना मात्रै डेंगूका संक्रमित भर्ना भएका थिए। अस्पतालका chief consultant physician doctor Bimal Sharma चालिसेका अनुसार पछिल्लो हप्ता डेंगू संक्रमित भर्ना हुने दर ह्वात्तै बढेको छ। आइतबार मात्रै 20 जना भन्दा बढीलाई डिस्चार्ज गर्यौं। त्यसको साथसाथ भर्ना हुने दर र प्रयोगशालामा परीक्षण गर्न आउने संख्या बढ्दो छ, डाक्टर चालिसेले भने। उनका अनुसार आकस्मिक कक्षमा आएका अधिकांश मानिस जटिल अवस्थामा मात्रै आइपुगेका छन्। उनीहरूमध्ये कतिपयलाई आइसियुमा राखेर उपचार गर्नु परेको छ। विगतका वर्षमा डेंगू संक्रमितहरू धेरै गाह्रो नहुँदै अस्पताल आउने गर्थे, तर यस वर्ष भने निकै गाह्रो र जटिल बनिसकेपछि मात्र बिरामी आउने गरेको चिकित्सक बताउँछन्। विगतको वर्षमा जस्तो डेंगू भएर केही गाह्रो हुँदा बिरामी आत्तिएर अस्पताल आउने गर्थे, तर अहिले सकेसम्म अस्पताल जान नपरोस् भनेर घरमै आराम गरिरहेको देखिन्छ। डाक्टर चालिसले भने डेंगूको जटिलता र खतराको चिन्ह देखिएका बिरामी मात्रै अस्पताल आइरहेका छन्। दर्शकवृन्द, आजलाई समाचार यति नै। तपाईँले यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो ठाउँको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। हस्त, आजको दिन शुभ बितोस्। नमस्कार।